तलबाट फोटो खिच्दै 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 अब चाहिँ हामी माथि लाग्यौँ। चाहिँ हामी यहाँ हलमा बसेको छौँ।
Some noise! Welcome to Serawing Dasera Party.
Hi everyone, welcome back to Bokula's World. अनि आज चाहिँ म यहाँनिर बक्खु लाएर रेडी भइसकेको छु। हाम्रो पल्टन घरमा चाहिँ प्री दसैँ पार्टी अलरेडी सेप्टेम्बर 16देखि स्टार्ट भइसकेको छ र आज चाहिँ हाम्रो टर्न हो। हाम्रो सेप्टेम्बर 16देखि स्टार्ट हुँदै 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 आज हाम्रो टर्न चाहिँ 22, आज 21 कि 22 हो? 22मा आइसकेको छ। उहाँ नि रेडी हुनुहुँदैछ। हाम्रो चाहिँ पल्टन घरमा धेरै लामो हुन्छ क्या दसैँ पार्टी, अनि सबैजनाले एक दिन एक दिन मिल्दै मिल्दै जानुपर्छ। टोटल चाहिँ 2 दिन मिल्नुपर्ने हुन्छ। एउटा सानो दसैँ पार्टी, एउटा ठुलो दसैँ पार्टी भन्छौँ। सानो चाहिँ हाम्रो कम्पनी विङ त्यस्तैहरूको हुन्छ, त्यहाँ चाहिँ खाना नै प्रोभाइड हुन्छ अनि प्रोग्रामहरू हुन्छ। अनि ठुलो दसैँ पार्टी चाहिँ अन्ली 2 डेज, सबै जिसीभरिको मान्छेहरू 2 डेजमा आउनुपर्ने हुन्छ। त्यहाँ चाहिँ नेपालबाट के भन्छ एपिएफहरू अनि एपिएफ होइन नेपाल पुलिस हुन्छ, नेपाल पुलिसहरू अनि नेपालबाट उयोहरू पनि ल्याएको हुन्छ के अरे आर्टिस्टहरू पनि ल्याएको हुन्छ। अनि हामी चाहिँ आज सानो खाने पार्टीमा जान रेडी भइसकेको छौँ। सबैजनालाई आउँदै गरेको दसैँ, बडा दसैँ 2081 सालको धेरै धेरै शुभकामना। 81 साल त हो नि होइन, धेरै धेरै शुभकामना। आज चाहिँ म बक्खु लगाएको छु, उहाँले रेडी हुनुहुँदैछ। खोइ कहाँ जानुभयो, कता जानुभयो? रेडी हुँदै थियो। अनि छोराको हालत चाहिँ यहाँ छ ऊ अघि रेडी बनाइदिनु खोजेको मानेर खेल्दैछ। अनि भरे लास्टमा जाने बेलामा गरिदिने। सबैजनालाई म हाम्रो पल्टन घरको दसैँ देखाउँछु, अन्तिमसम्म हेरेर माया गरिदिनु होला। रेडी भइसक्यो अब यहाँनिर, यहाँ बुढा नै रेडी भइसक्यो। मिसे कहाँ गयो त्यसले पानी लगेर?
पानी हुन्छ।
हामी चाहिँ अब जाने, अब चाहिँ हामी रेडी भइसक्यौँ। कहाँ गयो त्यो?
उसले त लुगा सुकाउने।
ल हेलो गर्नु,
हेलो, लुगा सुकाउने कहाँ पुर्यायो?
तै पनि माथि चलाउनु पनि त। ओइ मिसे, ए भगवान् नजाने। यहाँनिर स्टलमा नानीलाई राख्नु हुँदैछ उहाँले। अब चाहिँ हामी जाने हाम्रो दसैँ घरको पल्टन घर, ए दसैँ घरको पल्टन घर भनेछु, के भनेको दसैँ घरको पल्टन घर भनेछु, पल्टन घरको दसैँ आज हाम्रो डिमान्ड। चाहिँ मेरो आजको आउटफिट झन्डै लडेँ बक्खु सबै देख्यो। बाई। यसरी जाने। अब उहाँको यो चाहिँ आउटफिट आजको, खोइ हेर्दा देखाउनु त, हेरौँ तपाईँको। आमा मरद देखेको छ त हो। हाम्रो लिफ्टमा अब भिडियो एउटा लिनु पऱ्यो। यो सिलामसाकमा चाहिँ मेरो छोराको खास ममले गिफ्ट गर्नुभएको थियो, अनि उसलाई अब अलिक भिडभाडमा भनेर मैले लगाएँ। हेलो, सेकेन्ड फ्लोर हो,
Going down.
Let's go. चाहिँ हाम्रो यो मन्दिर आइपुगेको छु, हाम्रो यो सिङ्गापुर जिसीको मन्दिर हो यो चाहिँ। हाम्रो सबैजना यो प्रोग्राममा चाहिँ यो मन्दिरमा पिक्चर लिनु चाहिँ म्यान्डेटोरी नै हो कि, यसरी म्यान्डेटोरी पिक लिने। अब हामी पनि यहाँनिर एउटा पिक्चर लिएर जाने, यहाँनिर सब परिवार त्यो प्याक हुन्छ फोटो खिच्नलाई।
आउँदा
हामी पनि खिच्ने, अझै पनि आउनु हुँदैछ।
बसै लिएर दुईजना तिनजना।
हाम्रो यहाँको फोटो खिच्ने कार्यक्रम सकेर अब चाहिँ हामी जाँदैछौँ हाम्रो खिच्ने ठाउँ पर फेरि अर्को छ, त्यहाँनिर फुलै फुल भएको छ क्या, कहाँ रहेछ कहाँ रहेछ जस्तो लाग्दैछ, त्यहाँ रहेछ।
यो निकाल त।
मैले अहिलेसम्म खिचेको छुइनँ, अब त्यहाँ खिच्ने आज चाहिँ मेरो सोच छ। यहाँ नानीलाई राखेर जाउँ।
उदी
यो चाहिँ हाम्रो विष्णु मन्दिर हो। यस्तै फुलै फुल छ क्या उहाँ चाहिँ, वाइट कलरको पनि फुल छ। अहिलेसम्म मैले त्यता खिचेको छुइनँ, सबैजनाले त्यहाँ खिच्थ्यो अनि खै राम्रो लाग्थ्यो, कहाँ हो कहाँ हो जस्तो लाग्थ्यो, भरे एक ठाउँमा रहेछ। अब हामी पनि त्यहीँ फोटो खिच्न जाने। हाम्रो यो यही फुलमा हो हामी खिच्ने भनेको, खिच्ने अब चाहिँ यहाँ यतिको रहेछ।
खाना, हाम्रो खाना खाने ठाउँ सबै लाइन भइसकेको छ, स्टार्ट भइसक्यो। पर फोटो खाना यहाँ पनि छ, अब यहाँ पनि छ। खाना यहाँनिर चाहिँ भइरहेछ।
यसको सुप है, यसको लागि, यसको लागि।
खानाहरू को चाहिँ हाम्रो यो खाना रेडी भइसकेको छ यहाँ। खाना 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 खाने अब चाहिँ हामी यहाँनिर सबै यहाँ मिक्स भएर चाहिँ सबै लाइन लाइन लाइन। हाम्रो टर्न आयो यहाँनिर। पोर्क मेसिङ हो यो चाहिँ, चिकन हो। कति धेरै टुक्रेको चिकन त। दाल भात पनि रहेछ। हाम्रो दादा दाईहरू पुरा बार्नु बसिरहनु भएको छ यहाँनिर। यहाँ खानाहरू पुरा आउन सक्छ है दाईहरू। अब यो के भन्छ यसलाई, ब्याकग्राउन्डमा खिच्नको लागि लाइन रहेछ त्यो। यहाँनिर चाहिँ पिङ छ, पिङमा नि लाइन छ, लाइन बाई लाइन एकैछिनमा लाइन हुन्छ कि यहाँनिर। भर्खर यति यति हुँदैछ। हामी भर्खर टर्न त एकदमै ढिलो होला जस्तो छ हाम्रो। लाइन पुरा यहाँको कहिले सकाउनु, त्यसपछि माथि, त्यसपछि यहाँ पिङ, पिङ त भरे फर्किने बेलामा गर्नु पर्ला है भिडियो। गर्मी भइसक्यो त्यस्तै। टर्न आयो यहाँनिर फोटो खिच्ने लाइन पर्खिँदा पर्खिँदा खिचिसक्यो यहाँनिर। अब हाम्रो टर्न यहाँनिर तलबाट फोटो खिच्दै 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 अब चाहिँ हामी माथि लाग्यो। विजय दशमीको शुभकामना। चट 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 हामी जसरी माथि। यहाँ पनि लाइन नै रहेछ। उफ, पनि लाइन यहाँ। म बल्ल बल्ल यहाँ आएँ। अब चाहिँ म यहाँ लाइन मिसेको त हो। अब यहाँ वेटिङमा चाहिँ हामी यहाँ हलमा बसेको छौँ, वेटिङ फर हाम्रो कल्चरल सो। हजुर, कल्चरल सो स्टार्ट हुन लाग्यो। स्टार्ट
हामी एउटा दुईटा गीतहरू सुनाउनेछौँ है त। सुन्नुभयो? सुन्नु भएन तपाईँहरूले, पक्कै फोन हेर्दै हुनुहुन्छ।
Some noise! Welcome to Sera Wing Dasera Party 2024. Are you ready to rock and roll? This is me, your host, Sergeant 21127 Gokul.
And I'm Sergeant 21261 Birendra, MC for tonight.
र आजको हाम्रो रमाइलो इन्टरटेनिङ प्रस्तुतिहरू तपाईँहरू समक्ष पस्किन गइरहेको छु। त्योभन्दा पहिला आजको हाम्रो distinguished respected guest of honor Wing 2IC साहब, कम्पनी कमान्डर साहबहरू, ओसिजी साहब, 2IC साहब, सम्पूर्ण आफ्नो आफ्नो हेड अफ डिपार्टमेन्टका सिनियर साहबहरू, एसआई साहबहरू, सिनियर गुरुजीहरू, नम्बरीहरू, भाइहरू, साथै सेरा विङको यस दशहरा पार्टीमा उपस्थित हुनुभएका हाम्रा सेरा विङका ब्युटिफुल ब्युटिफुल दिदीबहिनीहरू, साथै नेपालबाट पाल्नुभएका बाबाआमा अनि हाम्रो प्यारा प्यारा भान्जा भान्जीहरूलाई आजको यो दशहरा पार्टी 2024मा हार्दिक न्यानो अभिवादन टक्राउँदै हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। Put your hands up at Sera
अखबरे। अनि म टिपटप लुगामा हिपहप पाराले उनको नजिक गएँ। ओ my God, उनको रूप रङ्ग देखेर म त दङ्ग। उनको ओठको गुलाबी रङ्ग, उनले मलाई हाई भन्दा मन उड्यो मेरो सरर जस्तै चङ्गा। म माया मोह त्यागेर ध्यानमा बसेको, मेरो तपस्या नै भङ्ग। सायद उनलाई पाउन म कलियुगमा जलाइदिन्छु अर्को लङ्का। नाउँ के हो, ठाउँ कहाँ हो, थाहा छैन कसकी छोरी। उनको रूपको फलोवर अल ओभर त्यो बस्तीभरि। तर म पनि के कम, मैले मुखैले बोलेर मागे उसको नम्बर, तर मैले नबोली मनमा नै नापे उनको कम्मर। मेरो हाइट सानो तर फाइट ब्रुसली र जेटली, मेरो बोली गोली झैँ डेडली, किनकि
कसले हटायो मेरो बारुङलाई? कसले हटायो मेरो बारुङलाई? कसले हटायो? कसले हटायो? को होस् त? साला मुसा, 2 फुटे 4 इन्च, मान्छे हेर्दा पनि पोल्दा पोल्दै उछिटेर आए जस्तो छ। जीसीमा मै कालो भनेको त मभन्दा कालो मान्छे पनि रहेछ। कसले दियो हुकुम मार्ने गर्ने? कसले?
जसले सुकै होस्, यो सब माथिबाट आएको हुकुम हो, माथिबाट।
हैट, खालि माथिको हुकुम, माथिको हुकुम, माथिको हुकुम भनेको कहाँको? आकाशको?
माथिबाट आएको हुकुम। तेरो पनि बेसी चुरीफुरी भो, 14-15 वर्ष भो नाचेको, बुढो भइस्, नयाँलाई पनि पालो दे, त पनि हट्नुपर्छ अब। माथिबाट आएको हुकुम, तँलाई हटाउने, बुझिस् केटा? हटा। ओहो गुरुजी, मलाई त कता कता पेट पो काटे जस्तो भयो त गुरुजी। म हल्का हगेर आइहाल्छु ल गुरुजी, है, है, है। ए हे हे गुरुजी, मेरो त झन् भोलि बिहानै ड्युटी छ त गुरुजी। आइरन साइरन पनि केही लागेको छैन गुरुजी। म आइरन लाएर आइहाल्छु ल गुरुजी, ल गुरुजी, ल, ल, ल।
टुन्डुस, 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 टुस, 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 टुस। हे, डा, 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 डा। होइन हौ भाइ, के साह्रो उफ्रेको? साह्रै चुर्ना परेको छ कि क्या हो? खै, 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 हेरौँ, हेरौँ। साह्रै चुर्ना परेको छ भने 62861855मा कल गरेर जानु मेडिकल सेन्टर जचाउनु, बुझिस्? तेरो सकियो, तेरो सक्यो भने तेरो गुरुजीको अझै बाँकी छ। आया, साह्रै पो हाने क्या हो? होइन, यो त सुतेको सुतै भयो त। यो पक्कै सेराविङको त होइन यो। यो कम्पनीकै ब्रुसीको लासपार हुनुपर्छ। निन्द्रा नपुगेर सुतेको सुतै भयो। उठ, उठ काले, उठ, उठ।
अब चाहिँ हामीले भिडियो हेरिसकेर अब चाहिँ 9 बज्यो, एन्डिङ भएपछि अब चाहिँ हामी जाने। अब भरे लास्टमा झन् धेरै प्याक हुन्छ, त्यही भएर हामी चाहिँ निस्केको अहिले। यहाँ चाहिँ फोटोहरू खिच्ने कार्यक्रम भइरहेछ, तर हामीले जाने। बाई बाई। यसपालिको दसैँ पार्टी सक्यो। पिङ खेल्ने कोही त छैन, कसले खिचिदिन्छ अन्त। पिङ चाहिँ यहाँ बनिरहेछ। लास्टमा चाहिँ नि हिँड्नु गाह्रो भएर म चाहिँ यहाँ खाली खुट्टा हिँड्दैछु। यहाँ साह्रै गाह्रो भयो कि मलाई चाहिँ। उहाँ चाहिँ जानुहुँदैछ, अब हामी चाहिँ जाने यसरी नै चप्पल बोकेर हिँड्नु नै सजिलो भयो। सो हेलो साथीहरू, हाम्रो चाहिँ हिजो दसैँ पार्टी सक्यो। मैले खासै राम्रो भिडियोहरू पनि बनाउन पाइनँ, किनभने अब कतिको भिडियो बनाउनु पर्छ, कतिको भिडियो बनाउनु मिल्दैन नि त। अनि त्यही भएर मैले खासै भिडियोहरू बनाइनँ, थोरै थोरै मात्रै खिची खिची बनाएँ। अनि अहिले चाहिँ मेरो हस्पिटल अपोइन्टमेन्ट थियो र हामी हस्पिटलबाट भर्खर आइपुगेँ, हिँड्दैछौँ बाटोमा। अनि आज चाहिँ मेरो के को अपोइन्टमेन्ट थियो भन्दाखेरि त्यही किडनी स्टोनको बारेमा थियो कि आज। अनि आज एक्सरे सेक्सरे गरौँ अनि युरिन टेस्ट गरौँ। नेपालको हस्पिटल फेसिलिटी सिस्टम र विदेशको सिस्टमै फरक के। म चाहिँ त्यसको बारेमा भिडियो बनाएको खास चाहिँ भन्नुपर्दाखेरि नेपालमा त्यो अल्ट्रासाउन्ड गर्दाखेरि पनि हुन त अब पब्लिक हस्पिटल हो त्यहाँ पनि होइन, नेपालको यो पनि हामी जाने पनि पब्लिक हस्पिटलै हो। यहाँको त कति भास्ट भास्ट डिफ्रेन्स। वहाँनिर त त्यो एक्सरे गर्दाखेरि अल्ट्रासाउन्ड गर्दा त्यो लगाइदिन्छ नि के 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 त्योहरू पुस्नेलाई कति घिनलाग्दो कपडा हुन्छ। यहाँ त कति सफा सफा पेपर हुन्छ। इभन त डक्टर यहाँ डक्टरले चेक गर्छ नि त होइन, सुतेर पेपर बिछाइदिन्छ अर्को होइन, एकछिन बसेको नि त्यो पेपर हटेर फ्यालिदिन्छ क्या उनीहरूले। अनि डक्टरले यसो यत्तिको छुन्छ होइन, छुएपछि पनि उनीहरूले हात क्लिन गर्छ, सेनिटाइज गर्छ कि। नेपालमा त त्यो कालो न कालो भएको त्यो पब्लिकमा कालो न त्यो हरियो कलरको हुन्छ नि लगाउने, त्यो कालो न कालो भइसकेको हुन्छ, त्यसमै सुताउँछ, त्यसमै उयो गर्छ, प्राइभेसी भन्ने पनि छैन, सबै मान्छे लाइन बसिरहेको हुन्छ, उनीहरूकै अगाडि अल्ट्रासाउन्ड गर्छ। यहाँनिर त कस्तो मजाले पर्दा लाउँछ, कस्तो मजाले बोल्छ त्यस्तो। अनि त्यति मात्र होइन, नेपालमा त तातो पानी चिसो पानी किन्नुपर्छ होइन हस्पिटलतिर बस्दा ओर्दा। यहाँ त चाही ताही तातो पानी चिसो पानी सबै प्रोभाइड हुन्छ। त्यति मात्र होइन, त्यो सँगसँगै कफी, कुन कफी हाने, white coffee, black coffee, green tea, Milo, सबै फेसिलिटी हुन्छ कि यताको हस्पिटलमा। नेपालमा त यहाँको हेरेर त कसम के भन्ने होला है, कहिले नेपालमा पनि त्यस्तो आउँछ होला। अनि म इलाममा मैले त मेरो किडनी स्टोन मैले इलाममा देखाएको नि त, इलाममा आइपुगेपछि मलाई साह्रो परेर मैले देखाएको त्यहाँको उयोमा प्राइभेट उयोमा देखाएको। त्यहाँनिर त ल्याबको मान्छेहरू मान्छे दुखेर म मर्न लागिरहेको छु, त्यो ल्याबको केटीहरू मोबाइल चलाएर बोयफ्रेन्डसँग भिडियो कल गरेर बसिबस्छ। अनि अघि आउनु पर्दैन भन्दै मलाई भन्छ, यति रिस उठ्दो रिस उठ्दोहरू, अनि अघि आउनु पर्दैन भन्छ। अब अहिले भुँडी दुखिरहेको छ नि अगाडि आउनु, कस्तो खालको कुरा गर्छन् कि। अनि उसको बोयफ्रेन्डलाई राख न राख फोन, पेसेन्ट आयो भन्दै पो जिस्किबस्छ। झगडै परेको मेरो त्यतिखेर इलाममा पनि। अनि यहाँनिर त यति मजाले भन्छ है, यति धेरै टाइम दिन्छ पब्लिक सरकारी हस्पिटलमा पनि। विदेश भनेको चाहिँ त्यही हो कि अलिकति भए पनि डिफ्रेन्स भइहाल्छ। नेपाल त त्यो ग्रान्डी स्रान्डी भन्दा राम्रो हुन्छ क्या यहाँको व्यवहार, ट्रिटमेन्ट, डक्टरहरू बोल्ने तरिका, बुझाउने तरिका। डक्टर मात्रै होइन, डक्टरसँग बस्ने अब त्यो हेल्प गर्नेहरू, नर्सहरू सबै राम्रो हुन्छ कि नेपालमा त के हो साथीहरू। अनि आज मैले एक्सरे गरेँ। एक्सरे चाहिँ मेरो एकदमै लाइफको फर्स्ट टाइमै हो। एक्सरे गर्दा चाहिँ त्यो एक्सरेको लुगा लाउनु पर्दो रहेछ कि, मलाई त लास्टै डर लाग्यो, कति लो फिल भयो, ला कसरी गर्ने होला कस्तो होला त्यस्तोवाला फिल भएको थियो। तर खासै त्यस्तो चाहिँ केही गर्दैन रहेछ, तर मलाई चाहिँ एकदम डर लाग्यो फर्स्ट टाइम भएर। अनि एक्सरे गरियो, आज चाहिँ घर जाँदैछौँ, नर्मल नै आयो रिपोर्ट। अनि त्यो सबैजनाले अन्तिमसम्म हेरेर माया गरिदिनु होला। बाई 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 गर्नु। यो चाहिँ हाम्रो अब हिँड्दै हिँड्दै त जाने हो नि होइन, हिँड्दै हिँड्दै जाँदैछौँ यहाँनिर है। अब यहाँ त हिँड्ने अब घाम गर्मी छ होइन, हिँड्ने सबैतिर अब यसो घाम पर्छ कि भनेर यसरी माथि छाप्रो पनि लगाइदिएको हुन्छ। नेपालमा त त्यस्तो जे पनि नेपालसँग कम्पेयर गर्नु मन परिहाल्दो रहेछ कि आफ्नो अब देश भए पनि। अब के भन्नु, त्यस्तो सबै सिस्टमले चल्छ कि यतातिर त। यहाँको सिस्टम हेरेर त नेपालमा त कहिले गरिसक्दैन होला हौ, के भन्नु, सबै त्यस्तो हो। सबैजनालाई बाई बाई।